नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ अनलाइन टिभी नेपाल र म छु अजिता। आज म यतिखेर यो भृकुटी मण्डप स्थित फन पार्कमा आएको छु। काठमाडौँ महानगरपालिकाले फन पार्कलाई कर तिर्नको लागि 24 घन्टे समय दिएको छ। 7 वर्षदेखि यो फन पार्कको कर तिरिएको छैन र महानगरले अहिले यतिखेर आएर एक्सन लिएको छ र अब यो फन पार्कलाई 24 घन्टे अल्टिमेटम दिएको छ। हिजो बुधबार समय दिएको हो र आज बेलुकासम्म फन पार्कसँग समय छ। बहाल कर, व्यवसाय कर, विज्ञापन कर र मनोरञ्जनका करहरू तिर्नुपर्नेछ र गएको 7 वर्षदेखि यहाँका कुनै पनि कर तिरिएको छैन। फन पार्क चाहिँ कङ्ग्रेस नेता टेकबहादुर गुरुङको कम्पनी रहेको छ। उनी पूर्व श्रम राज्य मन्त्री हुन्। उनी श्रम राज्य मन्त्री भइरहँदा पनि उनले यो आफ्नो कम्पनीको कर तिर्नुपर्छ भन्ने ठानेनन्। उनलाई नियम थाहा थियो, उनले कर तिर्नुपर्छ, आफूले व्यापार व्यवसाय सञ्चालन गरिसकेपछि कर तिर्नुपर्छ भन्ने थाहा थियो, तर पनि उनले कर तिरेनन् र 7 वर्ष भइसक्दाखेरि अब चाहिँ काठमाडौँ महानगरले एक्सन लिएको छ। काठमाडौँ महानगर मेयर बालेन्द्र शाहले पछिल्लो समय काठमाडौँका विभिन्न कुराहरूको व्यवस्थापन गर्दै गएका छन्। एक फुटपाथ व्यवस्थापन, पार्किङको व्यवस्थापन, ट्राफिकिङको व्यवस्थापन र अब कर नतिर्ने जुनसुकै व्यवसायहरूलाई उनले एउटा समय दिइरहेका छन् कर तिर्नको लागि र फन पार्कलाई पनि उनले 24 घन्टे अल्टिमेटम दिएका हुन्। बच्चाहरूमा विशेष गरी बच्चाहरूले खेल्ने ठाउँ हो यो। यति धेरै व्यापार व्यवसाय चलिरहेको ठाउँमा पनि यो कर तिरिएको छैन। यो एकदमै चरम लापरवाही मानिन्छ, यसलाई राज्यको दोहन मानिन्छ। काठमाडौँको यो भृकुटी मण्डप स्थित यो रहेको छ र यतिखेर यहाँका पदाधिकारीहरूसँग हामीले कुरा गर्न खोज्दाखेरि उहाँहरू केही कुरा मिलाउन महानगर गएको बुझिएको छ र अहिले पनि फन पार्क सञ्चालनमै रहेका छन्। यहाँ मानिसहरू आइरहेका छन्, मनोरञ्जन लिइरहेका छन्। काठमाडौँ महानगरमा चाहिँ बहाल र व्यवसाय कर चाहिँ ओडा र विज्ञापन र मनोरञ्जन सम्बन्धी कर चाहिँ महानगरलाई तिर्नुपर्ने हुन्छ। यकिन कति कर तिर्नुपर्नेछ भन्ने यकिन नभए पनि 7 वर्षदेखि पक्कै पनि थुप्रै रकमको कर रहेको छ। लाखौँ रुपियाँ हुनसक्छ यहाँको कर तिर्नुपर्ने र महानगरले आजसम्मको समय दिएको छ। अब आजसम्ममा यो कर नतिरे फन पार्कलाई सिलबन्दी गर्ने कुरा छ। हेरौँ, हामी तपाईहरूलाई फलोअप गरिराख्छौँ। आज बेलुका महानगरले के एक्सन लिन्छ, समय दिन्छ या समय माग्छ फन पार्कले, हामीसँग जोडिराख्नुहोला। यो भिडियो भने अन्तिम समय हेर्नुहोला।
मान्छे दुई चारजना सहयोगी राख्ने। तपाईँ हाम्रो राजनीति भोलिबाट होइन, आजै खाने सामान त आजै आजै
खास त आजदेखि भने भोलि पनि निकाल्यो भने लैजान्छ भने कि
यो बाटोमा डोजर लगाइदिनु, हामी यहाँ पार्किङ हाल्छौँ सर।
घुमाएर आउनु मिल्छ हजुर।
अर्कै जग्गा हो सर त्यो, हाम्रो होइन, तपाईँ
घुमाएर कुन गाडी घुम्छ भन्नु? घुमाएर कसरी आउँछ भन्नु त?
घुमाएर यहाँ तल
व्यक्तिगत जग्गा हो सर त्यो।
कुन गाडी घुम्छ भन्नु न?
तपाईँकै जग्गामा आउँछ कि
कुन गाडी घुम्छ भन्नु?
आउनु देख्नु, ल आउनु, आउनु त, ल आउनु, त्यहाँ जग्गा हाम्रो देखाइदिनु, ल आउनु।
तपाईँकै जग्गामा आउँछ। पहिला नक्सा, पहिला मलाई नक्सा अनुसार काम भनिदिनु है।
यो यहाँ बाटो हानिदिनु न, हामी अहिले भर्खर पार्किङ खोल्छौँ।
ल बाटो हानिदिनु, भर्खरै बाटो हानिदिनु त।
यो बाटो हानिदिनु न,
नक्सा अनुसार
ल बाटो हानिदिनु नि त। ल
तपाईँले
कस्तो बाटो
बाटो हानिदिनु ल।
रोडको सडक हानिदिनु न सर।
नक्सा अनुसार
यहाँबाट कसरी जान्छ गाडी?
यसो तपाईँ सडकको जोड हानिदिनु, हामी इन्ट्रेस्ट खोल्छौँ कि सर। ल समस्या भएन, हामी रेडी छौँ अहिले।
त्यो
भएनस् नगराउनु सर, किनभने लोकतन्त्र हो नि सर, लोकतन्त्र हो नि त यो।
उता भाइलेन्स गरे होइन, भाइलेन्स गरे होइन, लोकतन्त्र छ।
लोकतन्त्रमा पिपुलहरूलाई हिंसामा लगेर सोल्युसन आउँछ सर, यो हिंसा होइन सर।
भाइलेन्स कहाँ हिंसा भयो, कहाँ हिंसा भयो?
यो बाटो भत्काइदिनुहोस्, हामी अहिले भर्खर पार्किङ खोल्छौँ
हिँड्छ भने
ल ठिक छ।
तुरुन्त।
ल बाटो भत्काउनु त।
ल बाटो रोड हानिदिनु सर, हाम्रो भनिदिनु
ल भर्खरै भत्काउनु ल। ल अहिले तपाईँको फर्स्ट चाहिँ तपाईँ रोड भत्काउनु ल।
तपाईँको नक्सा अघि सुरुमा नक्सामा छैन भन्नुभयो होइन?
ल, रोड हानिदिनु सर। हानिदिनु त भने म बाहिरको मान्छे सर, यहाँको होइन, म तपाईँको भिडियो देखेर आएको होइन।
होइन, ठिक छ, ठिक छ। नक्सा बाहिर किन बाहिर
बाहिरको मान्छे नबोल्नु। ल
बाहिर मान्छे, बाहिर मान्छे आउँछ बाहिर मान्छे अधिकारी मान्छे किन बोल्ने?
पिपुलको भोइस
बाहिर मान्छे
हामी गर्नुपर्ने काम गर्छौँ, हामीलाई टाइम दिनुहोस्।
अघि नक्सामा छैन भन्नुभएको थियो होइन?
मैले त भनेको होइन, सरले भन्नुभयो।
अघि तपाईँहरूले नक्सै छैन। अघि दुईटा कुरा किन, दुईटा कुरा किन, दुईटा कुरा किन?
अब यो छाडिदिनु न, यो कुरा छाडिदिनु। तपाईँ प्रुफ सहित आउनुभयो होइन, तपाईँ प्रुफ सहित आउनुभयो होइन। तपाईँ मलाई 7 दिनको टाइम, 7 8 दिन 10 दिन कति हुन्छ तपाईँ यहाँ गर्नुहोस्।
अघि नै तपाईँलाई 2 दिनको टाइम, अघि नै 2 दिनको टाइम दिन्छु, निकाल्नु भने हो त।
अरू मेरो एक्जाम पनि चलिरहेछ। सुन्नु सर, सुन्नु न, टाइम दिनुहोस् होइन। 2 दिन पनि अब सकेला, मेरो एक्जाम चिल्ड्रेन पनि चलिरहेछ।
अघि टाइम दिन्छु भने हो कि होइन? अघि टाइम दिन्छु भने हो कि? ठिक छ, अघि टाइम दिन्छु भने हो, अघि टाइम दिन्छु भने हो।
अघि हाम्रो सिओसित कुरा भयो है, म यहाँ अपरेसन हेर्छु। सुन्नु न यहाँ यस्तो सर हेर्नु न, सर हेर्नु न, म टाइम दिनुहोस्, टाइम दिनुहोस् न, 6-7 दिन टाइम दिनुहोस् न।
त्यो इलिगल त्यो फार्मेसी चाहिँ निकाल्नु न पहिला, फार्मेसी निकाल्नु। त्यो तपाईँको त्यो फार्मेसी चाहिँ निकाल्नु न, त्यो चाहिँ बाहिर नक्सा बाहिर चाहिँ फार्मेसी निकाल्नु, त्यहाँनिर पार्किङ खोल्न थाल्नु न त, थाल्नु न त।
थाल्छु। तपाईँ यो बाटो त भत्काइदिनुहोस् फाइन होइन, म पार्किङ बनाउँछु बिस्तारै, मलाई केही समय दिनुहोस्, म गर्छु।
कसैले बाटो तपाईँको घर
तपाईँसित समय मागेको, नियम कानुन म मान्छु है।
समय दियो, फार्मेसी है।
तपाईँ आउनु न, तल यहाँ आउनु न सर, नक्साको मान्छे यहाँ चाहिन्छ। कानुनको सर आउनु भएको छ यहाँ। कता?
बसन्त सर, बसन्त सरलाई बोलाउनु यता। बसन्त सरलाई खै बसन्त सर कता?
यता आउनु न सर, यता बसन्त सर।
त्यो होइन, त्यो पसल त्यो।
बसन्त सर यता मेरो कुरा सुन्नु न।
त्यो अगाडिको त फार्मेसी छैन नि यहाँ, होइन?
डिस्ट्रक्सन कन्स्ट्रक्सन होइन है मेयर साहब, बोल्न त पाउँछु नि यार, मैले म पिट्न गएको होइन नि sir. You know well destruction is not construction, so we just asking time with you. Our examination is running, going on. If any sir होइन, यो पनि तपाईँ नभत्काइदिनुहोस् होइन, बाटोको लागि गर्नुहोस् होइन।
internet काटिँदैन।
पछाडि हामीलाई हाम्रो प्रोपर्टीको त माया हुन्छ नि त। मैले के म अपराधी हो यसो गर्नु तपाईँले? म अपराधी हो यार, अपराधी हो, अपराधी जस्तो नगर्नुहोस् न यार। हामी पनि त पढे लेखेको मान्छे हो नि, हामीसित पनि केही नलेज छ नि। मेयर साहब तपाईँलाई रिक्वेस्ट गरिरहेको छ, तपाईँलाई होइन, तपाईँलाई रिक्वेस्ट गरिरहेको छ, कन्स्ट्रक्सन नगर्नु होइन।
अघि त नक्सामै छ भन्दै थियो नि, अघि त नक्सा पास छ भन्नुभयो, अघि नै तपाईँले 2 दिन दिनु भनेको भए अघि त नक्सामै छ भन्नुभयो।
सिओ सरले भन्नुभयो it's fine sir, मैले भने सिओ सर हुनुहुन्छ, छाडिदिनुहोस् न, मान्छे पर्फेक्ट हुँदैन क्या, no man is perfect by 100% है। तपाईँ पनि पर्फेक्ट हुनुहुन्न नि। पर्फेक्सन भनेको हामी चढ्ने हो है, पर्फेक्सन हुँदैन। हेर्नुहोस्, टाइम दिनुहोस्, इन्फर्मेसन र ल्याङ्ग्वेजमा जहिले पनि डिफर हुन्छ, डिले गरिरहेको हुन्छ यी कुराहरूले। फेरिहरू पढ्नुहोस् होइन, हामीलाई मागेको टाइम हो, यो स्पेन्ड हुन्छ है, सर्टेन टाइममा हामी गर्छौँ भनिरहेको छौँ। डिस्ट्रक्सन नगर्नुहोस् है, डिस्ट्रक्सन नगर्नुहोस्। यो हाम्रो प्रोपर्टी हो, हामीले पे गरेको हुन्छ यार। सब तपाईँ गएर हेर्नुहोस्, हामीले ट्याक्स प्रत्येक ट्याक्सहरू तिरेको छ। हामीले तपाईँसित टाइम मागेको मेयर साहब प्लिज सुनिदिनुहोस्, टाइम मागेको हो। हाम्रो यहाँ हाम्रो सम्पत्ति हो यार, माया लाग्छ नि त, लाग्दैन भन्नु न। तपाईँको सम्पत्ति माया हामी सर
हामीलाई पनि देशको सम्पत्तिको माया लागेरै हो।
होइन, गर्नुहोस्, नगर्नु भनेको छैन, गर्नुहोस् न यार, भत्काउनुहोस्, बाटो बनाउनुहोस्, तर यो सम्पत्ति निकाल्ने केही टाइम दिनुहोस्, त्यति त भनेको हो नि।
35 दिन दिएको थियो हजुरले,
होइन सर, अघि त्यो तपाईँ टाइम दिनुहोस् है।
तपाईँको अघिले टाइम माग्नु भएको यो भत्काउनुलाई होइन, स्टे अर्डर ल्याउनुलाई बुझ्नुभयो नि।
होइन
अघि स्टे अर्डर ल्याउनुलाई हो टाइम मागेको, वकिल ल्याउँछु भन्नुभएको थियो थिएन अघि।
होइन,
त्यो भिडियो हेर्नु, वकिल लिएर आउँछु भने, वकिल लिएर आउँछु भने
सबै कुरा मैले भने सर, इन्फर्मेसन कहिले पनि 100% ट्रुथ हुँदैन के सर।
हजुर
ट्रुथ भनेको त हाम्रो कन्भिनियन्सको लागि बनाउने हो के है।
तपाईँहरूको स्टे अर्डर कुर्दिनँ म।
त्यो चाहिँ नगर्नु सर, टाइम दिनुहोस्, यता भत्काउनुहोस्, फाइन, बाटो यो टाइम दिनुहोस्। डिस्ट्रक्सन कन्स्ट्रक्सन होइन है, फेरि पनि भन्दैछु। अनि पछाडि आइदिनुहोस् ल। मेयर साहब।
हजुर दादा, हजुर म जाँदैछु दादा। ए ल ल ल ल ल।
त्यसले बनाउँछ अब। त्यसले बनाउँछ।
ए, तपाईँ गाडी छ, बाइक।
गाडी। र्‍याम्प त पक्काइहाल्छ नि, अब पार्किङ बकाइदा लेखाएको छ, सबैलाई दिइसकेको छ।
मोबाइल।
उनीहरूको त फेरि गर्नु भएको छैन के?
हजुर।